दर्शकबिन, अब भने कान्छीका भाइ कान्छाले भने के ती केटीसँग बिहे गरेरै विदेश जान्छन् त? दर्शकबिन, यता अब सागर र कान्छी भने मिलेर रमाएर बस्नेको देख्न पाइनेछ त। अब प्रियाले भने कस्तो षड्यन्त्र रच्छिन् होलान् त जुनेलाई त्यो केटासँग हटाउनलाई? दर्शकबिन, आउनुहोस् सबैबारे जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुका साथै यो भिडियो तपाईहरू कुन ठाउँदेखि गाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, यता भने प्रियालाई थाहै नदिई जुनेले भने प्रियाको बोयफ्रेन्डसँग बिहे गरेकी छन्, त्यो कुरा भने प्रियाले थाहा पाइहाल्छन्। दर्शकबिन, अब भने प्रियाले उनीहरूलाई भने छुटाउन खोजिरहेकी छन्, तर भने दर्शकबिन यता प्रिया भने अब अलपत्र भएकी छन्। दर्शकबिन, जङ्गलबाट त्यत्रो गरेर बचेकी प्रिया यता आएर आफ्नो बोयफ्रेन्डसँग अर्कै केटीको बिहे भएको देख्दा उनी निकै दुखित छन्। दर्शकबिन, यता भने सागर र कान्छी अब सहर गइसकेका छन्। दर्शकबिन, उनीहरू सहर आइसकेपछि भने पुरानै कोठामा बसेका छन् र सागरले अब कान्छीलाई जाउँ मेरो अफिसतिर, तिमीलाई एक्लै यहाँ झ्याउ हुन्छ भनेर भन्दा कान्छीले हुँदैन म यहीँ बस्छु भनेकी छन्। दर्शकबिन, यता भने कान्छाले आफ्नो श्रीमती बनाउँछु भनेर लगिसकेका थिए। दर्शकबिन, त्यतिकैमा पछाडिबाट कसले पो दाउराले हान्छ। दर्शकबिन, कान्छालाई त्यहीँ ढलाइदिन्छ। त्यो पक्कै दर्शकबिन अघिल्लो भागहरूमा भने उनीसँग झगडा भएको त्यही केटीको गाउँले हुनुपर्छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, अब कान्छाले बिहे गरेरै जानुपर्छ विदेश भन्न लाग्छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।